नमस्ते सबैजनालाई। आज एउटा सानो कुरा गर्न अथवा सबैलाई अनुरोध गर्नको लागि मात्र मैले यो भिडियो बनाएको हुँ। जापानमा नेपालीहरूको मृत्युदर दिन प्रतिदिन बढ्दैछ। यो भिडियो बनाइरहँदा मलाई पनि कुनै भाइरल हुने सोखले चाहिँ यस्तो भिडियो बनाएको होइन। जतिजना नेपालीहरू जापानमा बस्नुहुन्छ, हालसालै तिज पनि सकियो, नेक्स्ट टाइम दसैँ आउला, तिहार आउला होइन, धेरै किसिमको चाडपर्वहरू आउने क्रमहरू अब यस पछाडि लगातार हुँदैछ, आउँछ नि। म एउटा कुरा के चाहिँ तपाईँहरूमा अपिल गर्न चाहन्छु भने कृपया भिडभाड नगरिदिनुहोस्। र कोरोना भनेको कुनै पनि किसिमको हेलचक्राइ गर्ने होइन, आज त लागेको छैन भोलि किन लाग्ला र आजसम्म ठिकै छ, खै आजसम्म लागेन अब लाग्दैन भन्ने किसिमको सोच, मेन्टालिटी बनाउने। म के चाहिँ भन्न चाहन्छु भने जापानमा हामी नेपालीहरूमा कोरोना लाग्ने र मृत्युदर बढ्ने यो बल्ल स्टार्ट हो। कोरोनाले जापानमा योभन्दा धेरै नेपालीहरूको मृत्यु हुने सम्भावना चाहिँ मैले देख्छु होइन। म चाहिँ कहिले पनि नेपालीहरू नराम्रोमा नपरोस्, नेपालीहरूले दुःख कष्ट भोग्नु नपरोस्, अनि त्यसपछि चाहिँ कुनै पनि बिरामी होस् अथवा कुनै पनि अन्य कारणबाट होस् नेपालीले जापानमा विदेशमा ज्यान गुमाउनु नपरोस्, म त्यो चाहन्छु। किनभने चाहिँ नेपालीहरू सङ्घर्ष गरिरहेका छन्, सङ्घर्ष गर्न नै आएको छ र सङ्घर्ष नै गर्ने हो भोलि बिहान होइन। आफ्नो सास रहन्जेलसम्म, प्राण रहन्जेलसम्म, विदेशमा हुने दिनसम्म सबैले आफूले सकेको मेहनत गरेर धेरै थोर पैसा जम्मा गरेर फ्यामिलीलाई खुसी दिनको लागि नै सबैजनाले मेहनत गरिराख्नु भएको छ, गरेको छौँ र गर्छौँ होइन। यति भन्दै गर्दाखेरि यो जाबो त सबैलाई थाहा भएकै कुरा हो भन्दै पनि यहाँ दुई चारजना निस्किनुहुन्छ, त्यो उहाँहरूको कुरा हो होइन। जो सबै कुराहरूले सम्पन्न हुनुहुन्छ, सबै कुराहरू पुगेको छ, कसैको मतलब छैन, केही छैन होइन, एन्ची भएर हिँड्ने होइन, यस्तो किसिमको भएकोहरूको लागि चाहिँ मेरो भन्नु केही पनि छैन। म हामी नेपालीहरूमा केही कुराको रिक्वेस्ट गर्नको लागि यो भिडियो बनाउँदैछु जो जापानमा बस्नुहुन्छ। यो भिडियो कृपया अन्तिमसम्म सुनिदिनु होला, लामो हुन्छ, टिकटकमा सबै अट्दैन, त्यसो हुनाले चाहिँ मैले युट्युबमा राख्ने सोचमा छु यो भिडियो होइन। आज म यसलाई टपिक दिन्छु कि नेपालीको ज्यान नेपाली नै लिएको छ भनेर म यसलाई टपिक दिन चाहन्छु। मैले विगत केही दिनको लाइभहरूमा पनि यो विषयमा हल्का कुरा पनि गर्दै आएको थिएँ, टिकटकहरूको लाइभमा पनि। फर्स्ट अफ अल हामी जापानमा आएको नेपालीहरू सङ्घर्ष गर्ने हो, सङ्घर्ष गर्छौँ, गरिरहेका छौँ, गर्नुपर्छ। नगरेसम्म आज खायो भने भोलि खान पाइँदैन भन्ने स्थिति पनि छ कोरोनाले गर्दाखेरि। किङ्क्युस्ताई सेङ्गेन छ अहिले, लकडाउन भन्न मिल्दैन होला, आपतकाल भन्नुपर्छ होइन। यो किङ्क्युस्ताई सेङ्गेनमा रहेर रेस्टुरेन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ 8 बजेभन्दा पछाडि किङ्क्युस्ताई सेङ्गेन चाहिँ भएको ठाउँहरूमा खोल्न पाइँदैन, एग्यो गर्न पाइँदैन भनेर रुल्स बनेको छ है। इफ कुनै पनि पसलले चाहिँ तेयातेहरू लिएको छ, तेयाते भन्छ होला होइन, 8 बजे पछाडि पसल बन्द गरे बापत लिने पैसा मानौँ दिनको 10 मानदेखिबाट स्टार्ट हुन्छ, अब कतिसम्म लिनुभएको छ उहाँहरूले I don't know होइन। यहाँ नेपालीमा रहेको, जापानमा रहेको खाने रेस्टुरेन्टहरू, इन्डोर खाने रेस्टुरेन्टहरू होस् अथवा चाहिँ रेस्टुरेन्टको नाममा भित्र क्लबहरू खोलिरहेको रेस्टुरेन्टहरू पनि धेरै हुनुहुन्छ, पार्टीकै लागि पनि रेस्टुरेन्ट खोलेको पनि धेरै हुनुहुन्छ र अपिल गर्नुहुन्छ यो बेलामा के छ भने आउनुहोस् हाम्रोमा तिजको लागि चाहिँ प्रोग्राम बन्दैछ, दसैँको लागि प्रोग्राम बन्दैछ, बुक गर्नुहोस् पछि भन्ने होइन, यस किसिमको खानेको व्यवस्था छ, यस्तो छ उस्तो छ भन्नेहरू चाहिँ धेरै देखेँ मैले यो तिजको समयमा। यो रेस्टुरेन्टमा आउनुहोस्, यो होटलमा आउनुहोस्, यो ठाउँमा आउनुहोस्, हामी रमाइलो गर्दैछौँ तिजको दिन भनेर। जुन रेस्टुरेन्ट 8 बजे बन्द हुनुपर्ने थियो, यो आह्वान गरिएको छ 8:30 9 बजे अगाडि है। यो चाहिँ कसले गर्यो? नेपालीले नै गर्यो। कसलाई बोलायो? नेपालीलाई नै बोलायो। सबै नेपालीहरू 50-60 जना 30-40 जना जम्मा भए, भित्र गए, बसे होइन, रमाइलो गर्छन् अनि बाहिर चाबी लगाउँछन्, किनभने चाहिँ पसल बन्द छ भनेर देखाउँछन् मात्र, तर भित्र चाहिँ चलेको छ, राति 1-2 बजीसम्म पार्टी चलेको छ, जाँड खाए, रक्सी खाए अनि बाटोमा लड्दै हिँडे, मुद्दै हिँडे। यो पनि नेपालीले देखाउने जापानमा एउटा हरकत हो। नाम कमाएकाहरू र मै हुँ भन्नेहरूले देखाउने पनि हरकत पनि यस्तै यस्तै छ अहिले जापानमा, जो अहिले धेरैजनाले देख्दै देख्दै आइराख्नु भएको छ। यो मैले भनिराख्नु भएको कुरा पनि होइन। र यहाँ कुरा उठ्ला तँलाई के टाउको दुख्यो र किन कराउँछस् भन्नु होला होइन। टाउको दुख्छ किनभने म पनि एउटा नेपाली हो, त्यसो हुनाले टाउको दुख्छ मलाई। किन दुख्छ भन्दाखेरि केही यस्तो गर्नु छ भने नेपालमा गएर गरौँ है।
जापानिजले आफ्नै देशमा त रुल्स मानेर यस्तो गरेको छ भने तपाईँ हामी को हो यहाँ अर्काको देशमा आएर भाँडभैलो मचाउनको लागि? जापानिजहरूले त आफ्नो देशलाई कोरोनाबाट चाहिँ चाँडो मुक्त गराउनलाई कति क्योरेको गरेको छ हेर्नुहोस्, धेरै वर्क गरेको छ, घरमै बसेर काम गरेका छन्, कति कम्पनीहरू डुबे होइन, कतिको जागिर गुम्यो, तर पनि सरकारले त पैसा बाँडेको छैन नि। मान्छेहरू आफै गामन गरेर घरमै बसेर होइन अब अनलाइन बिजनेसहरू गर्ने फुकुगीहरू गर्न थालेको छन् है। तर हामीहरू के अरूको देशमा आएको छौँ होइन, रेस्टुरेन्ट खोलेको छौँ यहाँ, अथवा सिउसो गर्न सक्ने सिउसो गरेको छौँ, नभए चाहिँ तेत्सुकी गऱ्यो भने चाहिँ के भन्छ लोन पाउने पनि सिस्टम छ, हो कि होइन? यति सिस्टमहरू जापान सरकारले दिँदा दिँदै हामीहरूले किन अटेर गर्छौँ क्या? है के पुगेन हामीलाई? रेस्टुरेन्ट 8 बजी 10 बजीसम्म बन्द गर्नु भने तपाईँको दिनको उरियागे हेरेर होइन त्यसअनुसार चाहिँ कति हुन्थ्यो हे किन उरियागे हेरेर चाहिँ तपाईँले 10 मानदेखि माथि दिने भन्ने सिस्टम छ होइन। त्यसो कि गरेको पक्कै पनि सबै रेस्टुरेन्टले, त्यसैले पागल ओनरहरू कोही पनि छैन, दिमाग खुस्केको ओनरहरू कोही पनि छैन मेबी होइन। र राम्रोसँग मेहनतसँग 8 बजे नै बन्द गर्ने, 7:30 बजे नै लास्ट अर्डर लिएर बन्द गर्ने रेस्टुरेन्टहरू पनि मैले धेरै देखेँ। उहाँहरूको लागि सलाम छ कि सधैँ म रेस्पेक्ट पनि गर्छु, किनभने यही ठाउँमा आएर नुन पानी, यहीँको नुन पानी खाएर यहीँकै मान्छेहरूसँग यहीँकै रुल्स नमान्ने भन्ने यो चाहिँ भएन। तिजको बेलामा धेरै किसिमको देखियो, नौटङ्की देखियो धेरै। जापानमै जाने मानेका टिकटकरहरूले होइन बोलाउने होइन, आउनुहोस् यहाँ यस्तो छ उस्तो छ भन्ने, इन्भाइट गर्ने, यो मलाई राम्रो लागेन र कसैलाई पनि राम्रो लागेको छैन मेबी है। अनि एउटा कुरा, कसरी चाहिँ जापानमा कोरोना सर्छ र हामी नेपालीहरू कसरी चाहिँ पहिले हामी नेपाली शिकार हुन्छौँ भन्ने कुरा म यो तिजको इक्जाम्पललाई दिएर लास्ट यो तिजको प्रोग्रामहरूलाई र तिजमा जे मैले देखेँ त्यसलाई आधार मानेर यो भिडियो बनाउँछु। फर इक्जाम्पल, तपाईँ रुममा 2 जना अथवा 3 जना बस्नुहुन्छ। हामी नेपालीहरू प्रायः एक्लै बस्नुभन्दा अब रुम सेयर गरेर बस्यो भने मेबी अब याचिन पनि सस्तो पर्छ होइन, त्यसो हुनाले चाहिँ रुम सेयर गरेर बस्ने धेरै नै छौँ हामी है, सबै भन्दिनँ, धेरै छौँ। र रुम सेयर गरेर बस्यो भने महिनाको एक मान जस्तै फाइदा हुन आउँछ होला मेबी होइन, रुम भाडामा कटाउनु गर्दा 1-1.5 मान फाइदा हुन आउला, 2 मानै होला ल। र जोसँग रुममेट सेयर गरेर बस्छौँ त्यो रुममेट सेयर गरेर बसेको रुममेट तपाईँको रुममेटसँग 100मा 100% तपाईँको मेलमिलाप छ भन्न सकिँदैन है। सानो कुरोमा मनमुटाव हुनसक्छ होइन, मानव कामहरू मिल्दैन होइन, उसको काम राति 2 बजीसम्म होला, ऊ चाहिँ साँझसम्म काम होला, उसले डेमा गर्ला, उसले नाइटमा गर्ला, ऊ गएकै होला, ऊ सिउसोक गरेको होला होइन, धेरै किसिमको छ नि त होइन। र चाडबाडको कुरा होला, चाडबाडको कुरा आउँछ, मानौ 2जना बस्नुभएको छ, मानौ मेल फिमेल अथवा फिमेल फिमेल अथवा चाहिँ मानौ मेल मेल जो बस्नुभयो, एकजनाले रक्सी चुरोटहरू खानुहुन्छ होला, एकजनाले खानुहुन्न होला होइन, किनभने नखाएको साथीले पनि के अरूको गरेर उहाँसँग सँगै बसेको साथीसँग चाहिँ मिल्न खोजेको छ होला होइन, त्यो कुरा पनि बुझिदिनु पर्यो। अनि मानौ तिज आउला, दसैँ आयो, तिज आयो होइन, दसैँ आउला, तिज आयो, मानौ साथी अब काम बिदा लिएर राति तिजको पार्टीमा गयो होइन, 50-60 जना 30-40 जना जम्मा भएकोमा गयो, जहाँ रक्सी खायो होइन, मोज गर्यो, चुरोट खायो, मास्क लगाउँदैन, हो हल्ला गर्यो र त्यसबाट चाहिँ त्यसले चाहिँ कोरोना लिएर आयो घरमा आउँदा। र एकजना साथी घरमा बसेको छ जसको चाहिँ बिहान काम छ अथवा चाहिँ नाइटको काम सकेर आएर लोतपट सुतेको छ, र एकजना साथी चाहिँ राति 1-2 बजे चाहिँ जाँड रक्सी खाएर टिल परेर होइन तिजको पार्टीमा गएर फर्केर आयो घरमा। रुम त एउटै छ हाम्रो, रुम सेयर भनेपछि टोयलेट एउटै हुन्छ, बाथरुम एउटै हुन्छ, सेन्ताकी एउटै हुन्छ, किचन एउटै हुन्छ, किचनहरू सबै एउटै हुने भनेपछि सबै कुराहरू एउटै हो, जस्ट सुत्ने बेड मात्र फरक हुन्छ र लगाउने जुत्ता र कपडा मात्र फरक हो, अरू त सबै एउटै हो नि त होइन। अनि मलाई के लाग्छ भने यहाँनिर आएर हामी नेपालीहरू किन एकदमै कोरोनाको जोखिममा छौँ भन्ने कुरा यहाँबाट सुरु हुन्छ कि त्यो एकजना साथीले गर्दा तपाईँलाई कोरोनाको सङ्क्रमण हुन सक्छ। घरमा बिचरा कुरेर बसेको छ अथवा चाहिँ साथी कतै रमाइलो गर्न गयो होला भनेर सोचे होला, तपाईँलाई उता घरमा बसेको होला साथी छैन कि साथी उता मोज मस्तीमा छ भनेर, मानव 1-2 बजे फर्केर आयो, सुत्यो, बिहान उठ्दा पनि ठिकै थियो, 1-2 दिन काम भयो, 2-3 दिन पछाडि उसलाई खोकी लाग्ने, ज्वरो आउने, एक्कासी ज्वरो आउनु थाल्यो होइन। अनि तपाईँले त अब थाहा हुन्न नि त, अब कोरोना भएको त त्यही दिन लाग्थ्यो होला भन्ने चाहिँ कोरोनाको सिम्टम्स भनेको त्यही दिन देखिँदैन, 2 दिन 3 दिन 4 दिन पछाडि देखिन सक्छ होइन। यो म पनि विज्ञ त होइन होइन, जति अहिलेको केसहरू स्टडी गर्दा केसहरू हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ। तर अनि त्यसपछि चाहिँ मानव त्यो रुम सेयर गरेर बसेको साथीले चाहिँ हेल्प माग्नु पऱ्यो। अब त्यो जो चाहिँ पार्टीहरूमा गएको थिएन त्यो चाहिँ लौ न मेरो त ज्वरो आयो, के भयो खै, यस्तो भइरहेछ, गाह्रो भइरहेछ, मलाई काम पनि जान सक्दिनँ, लौ न भनेर हेल्प माग्नुपर्छ। त्यतिखेर चाहिँ त्यो रुमको जुन साथी छ, जुन पार्टीहरूमा नगएको साथी छ, त्यो साथीले त यसलाई त हेल्प गर्नु चाहन्छ नि त होइन। ल के भयो, म डक्टरहरू खोज्छु अथवा चाहिँ के बोलाउँछु अथवा हस्पिटल जाउँ भन्ने कुरा हुन्छ, PCR के छ जाउँ भन्ने पनि कुरा होला मेबी होइन। यति गर्दाखेरि त्यो साथीले चाहिँ सुरुमा सोचेको हुन्न कि यो तिजको पार्टीमा गएको थियो कोरोना भयो भनेर सोचेको हुँदैन त्यसले, त्यो सिधा छ त्यो साथी होइन। र तपाईँले चाहिँ उसको जीवनमाथि खेलवाड गरिदिनु भयो जो चाहिँ अहिले बेडमा भएर खोकिराख्नु भएको छ, ज्वरो आएर बसिराख्नु भएको छ। तपाईँ एकजनाले गर्दा तपाईँको अर्को रुममेट पनि कोरोनाको भागीदार हुन्छ त्यहाँ, जो बिल्कुलै के भन्छ तपाईँको कोरोना लाग्दाखेरि जो चाहिँ बिल्कुलै के अन्यायमा छ, अन्यायमा पर्छ कि त्यहाँनिर। उसले आफूलाई कोरोना नलागोस् भनेर रातिको पार्टीहरूमा नजाने होइन, भिडभाडमा नजाने गरिराखेको भयो भने तपाईँ मानौ त्यस्तो गरिदिनु भयो भने त्यो रुममेटलाई कस्तो हुन्छ होला है, सोच्नुहोस् त तपाईँ एकपल्ट। तपाईँ आज तिजमा जानुभयो, रै रै रमाइलो गरेर आउनुभयो, 2-3 पछि तपाईँ थला पर्नुभयो, हेर्ने त त्यो बिचरा त्यो रुममेटले हो नि तपाईँको सेवा गर्ने त फेरि भोलि बिहान हो किन भन्नुहोस् त। तपाईँको बाबा आमा होइन नेपालबाट आएर तपाईँलाई यहाँ आएर बिचरा त हेर्दिन्न नि त, हेऱ्यो भने त रुममेटले हेरिदिने हो नि त, हो किन भन्नुहोस् त। कोरोना लागेर धेरैजनाहरू रुममा रोएको पनि देखेँ मैले है। It's too much के। एउटा रुममेट भनेको चाहिँ सबथोक हेरिदिने हाम्रो एउटा फ्यामिली जस्तै हो कि, जो रुममेट कोठामा बस्छ सँगै होइन, उसको बारेमा पनि सोच्नुहोस्। र आजदेखि चाहिँ तपाईँहरू बाहिर भिडभाडमा जाने, भिडभाड गर्ने, पार्टी गर्नेहरूमा हुनुहुन्छ भने प्लिज, सिङ्गल हुनुहुन्छ भने नो प्रब्लम, सक्नुहुन्छ भने नजानुहोस्, गर्ने होइन यो, नगर भनेको कुरा नगरौँ क्या। तपाईँ एकजनाले गर्दा अर्को, तपाईँले गर्दा अर्को नेपाली मरेको छ के, तपाईँको एकजनाको केयरलेसले गर्दा अर्को नेपालीको ज्यान गएको छ यहाँ। नेपालीको ज्यान जानमा नेपाली नै भागीदार छ यहाँ, यति कुरा बुझ्नुहोस्। र नेपाली रेस्टुरेन्टहरू जो छन् नि, यो रुल्स नमानेर 8 बजे 9 बजे पछाडि 9-8 बजे पछाडि खोल्ने, पार्टी गर्ने, रक्सी खुवाउने छन् नि भेडा जस्ता गर्जिने टिकटकमा, सब तिनैले हो। कोरोनाले अब टोकियोमा जतिको ज्यान जान्छ अथवा चाहिँ नागोयातिर जुन यस्तो किसिमको पार्टी गराउने मान्छे जम्मा गर्ने छ नि, यो सबको जिम्मेवार तिनै रेस्टुरेन्ट, तिनी क्लबको मालिकहरूले लिनुपर्छ, जसले चाहिँ रातिमा 8 बजे पछाडि क्लबको पार्टी गराउने, बोलाउने, बर्थडे पार्टी गराउने, तिज पार्टी गराउने, दसैँ पार्टी गराउने। What the hell is going here man? के हुँदैछ यहाँ? गर्न खोजे के हो? कि मान्छेलाई मार्न खोजे हो कि क्या हो? के गर्न पुगेन तिमीहरूलाई? यो सबै नेपालीले यही नै भन्छन् कि अहिले जापानमा जति चाहिँ नेपाली छन् नि, तिमीहरू जस्तो रेस्टुरेन्टको मान्छेलाई थुकेका छन् कि सबैले थुकेका छन्। गर्न खोजे के हो? किन भनेको मान्दैनौ? किन अरू नेपालीहरूको भविष्यमा, अरू नेपालीहरूको जिन्दगीसँग खेलेका छौ अहिले जापानमा 2-4 पैसाको लागि? यी जापानमा भएका सबै नेपालीहरू एकजुट हुने भने तिमीहरूको रेस्टुरेन्टहरू एक सेकेन्डमा ठाट पल्टाउन सक्छन् है। त्यसो हुनाले चाहिँ त्यो अहिले रेस्टुरेन्टमा आएर 10-20 जनालाई सपोर्ट गरे, 50-60 जना सपोर्ट गऱ्यो भनेर तपाईँले केही पनि भन्नु। जापानमा कति छन्? 4-5 लाख अथवा 3-4 लाख जति त 2-3 लाख त नेपाली नै होला मेबी है। जब 50-60 जना केही पनि होइन कि। पोजिटिभ कुराहरूको सपोर्ट गर्ने नेपालीहरू 90% छन् जापानमा, र जो नेगेटिभ कुराहरू छ त्यसलाई सपोर्ट गर्ने भने 10% छ। मानव तपाईँले नेगेटिभ कुरा तपाईँले 10% र 90%मा कुन चाहिँ ठुलो भयो? योले ढलाइदिन्छन् कि तपाईँहरूलाई। त्यसो हुनाले चाहिँ यो दादागिरी अनि यो रुल्स नमान्ने कुराहरू आजदेखि नै बन्द गरौँ। यदि तपाईँले कुनै पनि ठाउँमा कुनै पनि नेपालीले 8 बजे पछाडि रेस्टुरेन्ट खोलेको छ, 8 बजे पछाडि पार्टी गर्छ, 8-10 जना जम्मा भएर चाहिँ मास्क नलगाई रक्सी खाने यस्तो यस्तो गर्छ भने कृपया नजिकको पुलिसमा चाहिँ खबर गरिहाल्नुहोस्। पुलिसले त्यहाँनिर चाहिँ कुनै हान्नु गरोस् नगरोस्, कुनै थायो गरोस् नगरोस्, तपाईँको कर्तव्य यति हुन्छ कि तपाईँको आफ्नो ज्यान जोगाउने र तपाईँले आफ्नो सेक्युरिटीको लागि पनि, आफू सेक्योर हुनको लागि पनि नभुलिकन हेक्स्तोबान चाहिँ दबाउने नै हो। अब नेपाली हो, नेपालीकै विजेत गर्छ त्यसले, जसले नेपालीलाई नै विजेत गर्न खोजेको छ, जापानमा आएर रुल्स मान्दैन र लुट्न खोजेको छ यहाँ जापानमा भएको नेपालीहरूलाई अब छोड्नु हुँदैन। सबैजना जागौँ, यो भिडियो सक्दो सेयर गर्नुहोस् है। मलाई भाइरल हुनु छैन, जस्ट तिनीहरूसँग यो मेसेज पुऱ्याउनुहोस् कि जसले चाहिँ अटेर गरेर चाहिँ राति राति अब रेस्टुरेन्टको नाममा क्लब खोलेको छ होइन, रेस्टुरेन्टमा क्लब खोलेको छ, नान बेच्ने नाममा चाहिँ रक्सी बेच्या छ, म्याङ्गो लस्सी बेच्ने ठाउँमा चाहिँ के भन्छ हुक्का बेच्या छ। के हुँदैछ यो? यो भएन कि यो अति नै भयो, अति नै भयो यार। किन त्यस्तोलाई सपोर्ट गर्छौ कि तिमीहरू? कतिसम्म दिमाग खुस्किएको छ तिमीहरूको भन त। टिकटकमा आएर जिन्स प्यान्ट लगाएर एउटा केटीलाई छेउमा राखेर ढलढल गरिदिनु हुन्छ र?
कपाल ठडाएर नाच्दैमा टिकटकमा सब्सक्राइबहरू 100 100K 200K subscribe बोक्दैमा हुन्छ र? तिनीहरूले कसरी लाइक गरे भन्ने, कसरी तपाईँलाई सब्सक्राइब गरे भन्ने कुरा पनि सोचौँ क्या। सुरुमा कुन कन्डिसनमा सब्सक्राइब गरेका सब्सक्राइबर हुन् र अहिले कुन कुन हैसियत देखाउँदैछौ भन्ने कुरा सोच्नुपर्छ। यदि 100K पुग्नेसम्म, 10K पुग्नेसम्मको तपाईँको त्यो भिडियोहरू हेरेर जसले सब्सक्राइब गर्ने, आज त्यसले तपाईँलाई 100% अनसब्सक्राइब गरेको छ तपाईँको यो बिहेभले हेर्दा, इफ तपाईँ त्यस्तो बिहेभ देखाउनुहुन्छ भने है। त्यसो हुनाले चाहिँ सबैले खुलेर विरोध गरौँ, इलिगल कामलाई चाहिँ फर्स्ट टाइम नदिउँ जापानमा। नेपालीको इज्जत हामी नेपालीले नै बचाउने हो। भोलि आजभन्दा 5-7 वर्ष पहिला चाइनिजहरूको पनि यस्तै हालत थियो। जापानमा डकैती गर्ने, छुरा प्रहार गर्ने, गोतो गर्ने, मतलब पसलहरू लुटपाट गर्ने होइन, भनेको नमान्ने। त्यसपछिको विगत कति 4 वर्ष पहिले चाइनिजहरूलाई एकदमै टाइट भयो जापानमा, आउनै नदिने, एकदम लिमिट मात्रमा आउन दिने, यस्तो भयो। त्यस कारणले गर्दा चाइनिज जापानमा राम्रोसँग छिर्न सकेनन् र अहिले अब चाइनिजहरू कति कम छन् हेर्नु जापानमा, जति छन् स्टेबल भएका मात्र छन् अहिले। अहिले नयाँ आउन खासै खोज्दैनन् जापानमा, किनभने इमेज बिगारिदिएको छ चाइनिजको जापान। अब नेपालीले यस्तै गर्दैछन्। त्यसो हुनाले चाहिँ यी भतुवा नेपालीहरूलाई तपाईँ हामी सबै मिलेर होइन ठेगान लाउनै पर्छ। सबजना एकजुट हौँ। यदि मेरो यो भिडियोमा सपोर्ट हुनुहुन्छ र सबैजनाले भिडियो हेर्नुहुन्छ र यदि सुन्दर नेपालीहरू, सबै नेपालीहरूको पहिचान जापानमा जगाउन चाहनुहुन्छ भने कृपया युट्युबलाई सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब नगरे पनि हुन्छ, यो भिडियो धेरैसम्म पुऱ्याउनुहोस् र सबैजना एकजुट हौँ। मेरो युट्युबमा सब्सक्राइब अथवा टिकटकमा फलो अथवा चाहिँ यो भिडियोमा लाइक अथवा सेयर आयो भने, भ्युज गयो भने म सोच्ने छु नेपालीहरूले सपोर्ट गर्छन्, नेपालीहरूलाई राम्रो चाहन्छन् भन्ने कुरा म त्यहाँबाट बुझ्नेछु। यो जस्ट एउटा किङक्यू मात्र हो भन्ने बुझ्नु होला। यो एउटा मानौँ कतिजना नेपालीहरूले सत्यता चाहन्छन् त, त्यसको लागि मात्रै यो भिडियो बनाएको हो। सबैजनाले पोजिटिभको सपोर्ट गरौँ, आफ्नो लाइफ आफै सेभ गरौँ है, अन्यायमा नपरौँ, अन्यायमा नपारौँ, त्यही नै हो। सबै आफ्नो ठाउँमा गतिलो भयो भने भोलि बिहान कसैले पनि औँला उठाउँदैन। र भोलि बिहान अहिले जापानिजले कुनै पनि नेपालीलाई कसरी बोल्छ र भोलि बिहान कसरी बोलोस्, तपाईँ के चाहनुहुन्छ त्यो तपाईँको स्ट्याटस तपाईँले नै बनाउनु होला है। त्यसो हुनाले चाहिँ हामी सबै मिलौँ, एकजुट हौँ। यी रुल्स नमान्ने भडुवा नेपालीहरूलाई जापानबाट बहिष्कार गर्नुपर्छ। त्यसो हुनाले चाहिँ भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद होइन, समय निकालिदिनु भयो, लामो भएको भिडियो पनि हेरेर साथ दिनुभयो, यसको लागि thank you so much. तपाईँको हातमा छ एक एकजना नेपालीको लाइफ, एक एकजना नेपालीलाई डिप्रेसनमा नलानको लागि तपाईँसँग छुरी छ, औषधि छ, तपाईँले हेल्प गर्नुहोस्, तपाईँको सक्ने वरिपरिको नेपालीहरूलाई जागरुक बनाउनुहोस् र सबै जापानमा नेपालीको पहिचान दिन सक्नुहोस्। सगरमाथाको देश हो भन्दैमा हुन्न, सगरमाथाको जस्तै उच्च होइन सोच बनाएर हिँड्ने गरौँ, बस्ने गरौँ है त। रुल्स मानौँ, सबै नेपालीको पहिचान दिउँ। Thanks for watching.